सुदूरपश्चिम प्रदेश स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2081 कार्यान्वयनमै आइसकेको अवस्थामा प्रदेश सरकारले अघि सारेको ऐन संशोधन प्रस्तावप्रति स्थानीय तहमा कार्यरत कर्मचारीहरूले कडा आपत्ति जनाएका छन्। उनीहरूले उक्त संशोधन प्रस्तावलाई प्राकृतिक न्यायको सिद्धान्त विपरीत तथा पारदर्शी पश्चदर्शी सोचमा आधारित भन्दै अविलम्ब सच्याउन माग गरेका छन्। प्रदेशसभाबाट पारित भई मिति 2082 असार 15 गते प्रदेश प्रमुखबाट प्रमाणीकरण भई सोही दिन राजपत्रमा प्रकाशित भइसकेको ऐन कार्यान्वयनको चरणमै प्राकृतिक न्यायको सिद्धान्त विपरीत संशोधन गर्न खोजिनु दुखद र चिन्ताजनक रहेको कर्मचारीहरूको भनाइ छ। ऐन संशोधनको नाममा संघीय सरकारबाट यसअघि भएका नीतिगत निर्णय समेत बेवास्ता गरिएको उनीहरूको ठहर छ। कर्मचारी समायोजन ऐन 2075 को दफा 12 तथा नेपाल सरकार मन्त्री परिषदको मिति 2076 जेठ 6 गतेको निर्णय नम्बर 34 अनुसार संघीय लोकसेवा आयोग मार्फत खुला तथा समावेशी प्रतिस्पर्धाबाट छनौट भई स्थानीय तहमा नियुक्त भएका अधिकृत स्तर छैटौं तहका कर्मचारीहरूको तह मिलान र समायोजन भइसकेको छ। सोही बमोजिम सबै स्थानीय तहमा तह मिलान भई सेवा सुविधा समेत लिइसकेको अवस्थामा सुदूरपश्चिम प्रदेश सरकारले ऐन संशोधन गरी ज्येष्ठता र वृत्ति विकासमै असर पर्ने प्रयास गर्नु निन्दनीय भएको उनीहरूको भनाइ छ। अन्य छवटा प्रदेशमा स्थानीय सेवा सम्बन्धी कानून जारी भई पूर्ण रूपमा कार्यान्वयनमा आएको र अधिकृत स्तर सातौं तहमा नयाँ भर्ना समेत भइसकेको अवस्थामा सुदूरपश्चिम प्रदेशमा भने पछि भर्ना भएका कर्मचारीभन्दा पहिल्यै नियुक्त कर्मचारीहरूलाई कनिष्ठ बनाउने गरी ऐन संशोधन गर्न खोज्नु स्वीकार्य नहुने कर्मचारीहरूले बताएका छन्। उनीहरूले ऐन संशोधन गर्दा संघीय मन्त्री परिषदको 2076 जेठ 6 गतेको निर्णय र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट स्थानीय तहहरूलाई जारी गरिएका परिपत्रहरूलाई गम्भीरतापूर्वक ध्यान दिन आग्रह गरेका छन्। यसैबीच सुदूरपश्चिम प्रदेशभित्रका स्थानीय तहमा कार्यरत धेरै कर्मचारी लामो समयदेखि एउटै पालिकामा कार्यरत रहँदा विभिन्न समस्या परेको र सरुवाका लागि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा निवेदन समेत दर्ता गराएको भए पनि हालसम्म कुनै सुनवाई नहुनु उदासीनता र ढिलासुस्तीको उदाहरण भएको उनीहरूको आरोप छ। मौजुदा कानूनको पालना नगर्नु स्वयं कानून विपरीतको कार्य भइरहेको उनीहरूको ठहर छ।